नमस्कार, म आज यहाँहरूलाई एचएमपीभी भाइरसको बारेमा जानकारी दिन गइरहेको छु। यो एचएमपीभी भाइरस भनेको ह्युमन मेटान्युमो भाइरस हो। यो भाइरस कुनै नयाँ भाइरस होइन। यो भाइरस भनेको 2001मै डिटेक्ट भएको भाइरस हो र यो भाइरसले विशेष गरी 5 वर्षभन्दा मुनिका र 65 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई बढी मात्रामा असर पारिरहेको हामी पाउँछौँ र हाम्रा छिमेकी राष्ट्रहरू भारत र चाइनामा चाहिँ यी भाइरसका धेरै केसेसहरू डिटेक्ट भइरहेका छन्। आजको मितिसम्म भन्नुपर्दा 8वटा केसेसहरू चाहिँ इन्डियामा डिटेक्ट भइसकेको छ, चाइनामा त धेरै केसेसहरू डिटेक्ट भइरहेको छ भन्ने सुनिन्छ हैन। अब यसका लक्षणहरू भन्नुपर्दा सामान्य रुगाखोकीका जस्ता लक्षणहरू यसका छन्, जस्तो हाच्छिउँ आउने, नाकबाट पानी बग्ने, टाउको दुख्ने, घाँटी दुख्ने हैन, ज्वरो आउने, यो एचएमपीभी भाइरसका लक्षणहरू रहेका छन्। र यसमा हामीले के गर्ने भन्दाखेरि अब सामान्य रुगाखोकी लाग्दाखेरि हामी के गर्छौँ, त्यस्तै यसका उपायहरू हामीले गर्न सक्छौँ। त्यसका लागि घरभित्रै बस्ने, यस्ता रुगामर्गी अहिले लागेको छ भने हामीले घरभित्रै बस्नु पर्यो र झोलिलो खानेकुराहरू बढी मात्रामा खाने, ब्यालेन्स डाइट लिने हैन, सन्तुलित आहारहरू चाहिँ हामीले सेवन गर्नु पर्यो। जथाभावी बाहिरको चिजहरू हामीले प्रयोग नगर्ने, आराम गरेर बस्ने। यदि तपाईँलाई कुनै साह्रो भएको छ, एकदमै सिभियर भइरहेछ, सास फेर्न गाह्रो भइरहेको छ भने चाहिँ होमियोपेथी औषधिहरू पनि निकै प्रभावकारी हुन्छन्। यहाँहरूले एउटा योग्य चिकित्सकसँग परामर्श गरेर लक्षणका आधारमा होमियोपेथी औषधिहरू सेवन गर्ने भएको हुनाले चाहिँ पहिला सिम्टम्सहरू चाहिँ तपाईँले आफ्नो चिकित्सकलाई भन्ने र चिकित्सकले तपाईँहरूको सिम्टम्सको आधारमा मेडिसिनहरू सेलेक्सन गरेर खान दिनुहुन्छ, जसले गर्दाखेरि सजिलैसँग यस्ता समस्याहरूबाट हामी बाहिर आउन सक्दछौँ। तर यसमा विशेष हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले हाम्रो रोग प्रतिरोधी क्षमतालाई चाहिँ स्ट्रङ बनाउनुपर्छ, राम्रो पार्नुपर्छ हैन। त्यसका लागि चाहिँ अहिलेदेखि नै त्यो भाइरसले एट्याक गर्छ भनेर बस्नुभन्दा पनि यो जाडोको समयमा धेरै रुगामर्गी लाग्ने सिजन पनि हो, दम हुने, छातीको इन्फेक्सन हुने सिजन भएको हुनाले चाहिँ यहाँहरूले न्यानो भएर बस्ने, घरभित्रै बस्ने, पोसिलो खानेकुराहरू खाने, व्यायाम गर्ने अनि त्यस पछाडि प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू खाने, यस्ता कार्यहरू गरेर आफ्नो इम्युनिटीलाई कसरी चाहिँ हामीले दह्रो पार्न सक्छौँ, ती क्रियाकलापहरू गरेर पनि यस्ता भाइरसहरूलाई हामी सजिलै परास्त गर्न सक्छौँ। यसका लागि यहाँहरूमा कुनै अगाडि नै इन्फेक्सन भएको छ भने यहाँहरूले ती इन्फेक्सनहरूलाई पनि समयमै चाहिँ उपचार गरेर ती इन्फेक्सनहरूबाट हामीले फर्दर त्यसको हुने क्षतिलाई यदि यी भाइरसले एट्याकै गरिहालेको अवस्थामा पनि हामी अझ ग्रस्त हुनबाट चाहिँ हामी आफूलाई बचाउन सक्छौँ। त्यसैले कुनै हामीलाई दम, रुगा, खोकी, मर्गी छ भने हामीले तुरुन्तै चिकित्सकको परामर्शमा हामीले औषधि सेवन गरेर निको पारिहाल्नुपर्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ झन ती भाइरसहरूले चाहिँ अझ ग्रस्त नबनाओस् है। त्यही भन्दै म आजको आफ्ना भनाइहरू यहीँ राख्दै यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।